हाम्रो धर्मग्रन्थ अनुसार, महाभारत अनुसार कुरुक्षेत्रमा युद्ध हुनु अगाडि भगवान श्री कृष्णले धेरै प्रयत्न गर्नुभयो कि बिना युद्धको नै धर्मको स्थापना होस्, धर्म सापेक्ष होस्। तर दुर्योधनको मेसेज क्लियर थियो। उनले भनेको अनुसार सुअग्रे न दातव्य बिना युद्धे न केशव। That means 5 गाउँ वा देशको कुरा त छोड्नु, सुईको नोख बराबर पनि म बिना युद्धको पाण्डवहरूलाई केही पनि दिन्न। यो भनेको दुर्योधनको एकदम लास्ट मेसेज थियो। त्यसपछि युद्ध त हुने नै भयो हो। युद्ध जब फाइनल भयो, सबै योद्धाहरू कुरुक्षेत्रमा गए, तब लास्ट भनेको एउटा मात्र डिसिजन थियो कि को धर्मको पक्षमा बस्ने, अर्थात् कृष्णका पक्षमा बस्ने, अर्जुनका पक्षमा बस्ने, र को अधर्म विधर्मको पक्षमा बस्ने, अर्थात् दुर्योधन कौरवको पक्षमा बस्ने। त्यसमा अब जो लोभी स्वार्थीहरू थिए, जसलाई पावरका लोभ, तागतका लोभ, विभिन्न लोभमा फँसिएका थिए, उनीहरू वा केही कारणवश विभिन्न बहाना, अब भीष्म पितामह द्रोणाचार्यलाई अब राजगद्दीको सुरक्षा गर्नु थियो, धेरै थियो कारणहरू। त्यस्तै अधर्मका बाटोमा, अधर्मका पक्षमा लड्ने पनि धेरै थिए, पाण्डवभन्दा त धेरै थिए। तर पाण्डवमा के थियो भने एकजना कृष्ण भगवान थियो कि किनभने पाण्डवको चरित्र सकारात्मक थियो र पाण्डवको सोच, त्यो युद्ध गर्ने सोच, आफूले देश पाउनु भन्दा पनि धर्म चाहिँ को स्थापना गर्नु मुख्य उद्देश्य थियो त्यो महाभारतको युद्धको। त्यसै क्रममा लास्ट फेजमा पनि भगवान कृष्णले एउटा एकचोटि सम्पूर्ण योद्धाहरूलाई एउटा अन्तिम अप्सन दिनुभयो। अन्तिम एउटा अप्सन के थियो भने अहिले पनि अब हामी रणभूमिमा छौँ, अर्थात् कुरुक्षेत्रमा छौँ, अब युद्ध निश्चित छ, दुवै पक्षका योद्धाहरू तयार छन्, तर लास्ट अप्सन एउटा के दिनुभयो भने अहिले पनि एकछिनको भित्र जसलाई आफ्नो पक्ष चेन्ज गर्नु छ वा जो कौरव पक्षमा अहिले छन् तर उनलाई धर्मको पक्षमा अर्थात् पाण्डव पक्षमा आउनु छ भने यो लास्ट मौका हो, आइहाल। त्यसमा त्यो सुन्ने बित्तिकै धर्मका पारखी, धर्मलाई मान्ने एकजना कौरवभित्र पनि दुर्योधनकै भाइ युयुत्सु भन्ने दुर्योधनको भाइ तुरन्त मौका पाउन साथ कृष्णको पक्षमा अर्थात् पाण्डवको पक्षमा आइहाले, दुर्योधनका साथ छोडिदिए। र उसले के भने भने मेरो भाइ नै आफ्नै दाजु भए पनि मलाई धर्मभन्दा ठुलो दाई पनि छैन। र ऊ कृष्णको पक्षमा आएर पाण्डवको तर्फबाट पक्षमा लडाइँ गरे आफ्नै दुर्योधन दाईसँग। त्यस्तै एउटा महाबली भीमका पनि पौत्र, घटोत्कचका पुत्र महावीर बर्बरिक हुनुहुन्थ्यो। बर्बरिक धरलाई धर्म र अधर्मसँग मतलब भन्दा पनि जो कमजोर हुन्छ म उसैको पक्षमा लड्छु भन्ने उसको प्रतिज्ञा थियो भगवान कृष्ण। र तर बहुत शक्तिशाली थिए, उनले चाहेको भए तीनटा बाणमा उसले एकैछिनमा सम्पूर्ण योद्धालाई मारिदिन सक्थे, त्यति शक्ति थियो उसँग। अब भगवान कृष्णले के सोच्नुभयो र के गर्नुभयो ध्यान दिनुहोला। आफ्नै पाण्डवकै पक्ष, पाण्डवकै भीमका पौत्र, घटोत्कचका पुत्र बर्बरिक, जो महान वीर पनि र धर्मात्मा पनि, तर उद्देश्य उसको धर्मभन्दा पनि कमजोरलाई मात्रै साथ दिने भन्ने भयो। के गर्नुभयो थाहा छ? घाँटी काटिदिनु भयो। के युद्ध हुनुभन्दा पहिले बर्बरिकको उसैको हातबाट घाँटी काट्न लगाइदिनु भयो। किन? किनभने उसले धर्म र अधर्म बीच फरक छुट्याउन सकेन। वीर पनि थिए, महाज्ञानी पनि थिए, महाधार्मिक पनि थिए, पाण्डवकै कुलका थिए, तर धर्म र अधर्मको ज्ञान नभएको कारणले भगवान कृष्णले आफ्नै हातले घाँटी काट्न लगाइदिनु भयो। र दुर्योधनका भाइ थिए, सानैदेखि विभिन्न दुर्योधनका कुकर्ममा साथ थिए, तर अन्तिम क्षणमा युयुत्सु पाण्डवको पक्षमा आएर लडाइँ गरे भने कृष्णका नजिक भए। हो, अब यो कथा सुनाउनु भन्दा मेरो उद्देश्य के हो भने हाम्रो देश नेपालमा पनि अहिले लास्ट मौका छ। खास गरेर जो जो नेता र पार्टीका चाकरी गर्न उनका गुलामी गरेका छौ नि अहिलेसम्म, यो अन्तिम मौका हो। मंसिर 7 गते भन्दा पहिले आफ्नो पक्ष चेन्ज गर। यी नेताका गुलामी गर्नलाई नेताको पक्ष वा पार्टीको पक्ष वा धर्मनिरपेक्षताको पक्ष वा गणतन्त्रवादीको पक्ष छोडेर आऊ, मौका छ।
र दुर्गा प्रसाईको अगुवाईमा हुन लागेका आन्दोलन सफल पारौँ। हाम्रो देश र राष्ट्रलाई धर्म सापेक्ष बनाऊँ, ताकि यस्ता सीके राउत जस्ता कुकुर दोगला दलाल, विदेशी दलाल हाम्रो देशलाई टुक्र्याउने आँट नगरोस्। टुक्र्याउन आँट त छोड्नुहोस्, सोच्ने आँट पनि नगरोस्। के सम्पूर्ण नेपाली आऊ न, हिन्दूको सन्तान हौ भने हिजोसम्म ल पार्टीका कार्यकर्ता थियो, पार्टीको लागि गलत सलत गर्यो होला, अन्तिम मौका हो, धर्मको पक्षमा आऊ र मंसिर 7 गतेको आन्दोलन सफल बनाऊँ। पुलिस र प्रशासन सेनालाई पनि म यो विनम्र अनुरोध फेरि गर्न चाहन्छु, तपाईँहरू अन्तिम क्षण हो, अब अहिले धर्मलाई चिन्नुहोस् र धर्मको पक्षमा आउनुहोस्, कुनै नेताको आदेश नमान्नुहोस्। अहिलेलाई यति नै साथीहरू। जय श्रीराम, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।